बिहानैदेखि यो होलीको रौनक त्रिवेणी 4 सिमपानीमा यसरी भइरहेको छ। मलाई साँच्चीकै बालापनको याद आइरह्यो, त्यसैले मलाई भिडियो गर्न मनै मानेन।
ताजा दुरी।
लाग्छ मलाई यो भिडियो गरिरहँदा यहाँका बालबालिकामा जुन रमाइलो भनेकै यही बेला जस्तो लाग्छ, जहाँ बालबच्चाहरू खेलिरहेको देखिन्छ। यो रमाइलोपन, यो क्षण होइन, अब कति कति रमाइलो हुन्थ्यो हेर्नुहोस् त, के आनन्द लाग्छ। अहिले पनि यो हेर्दाखेरि यति रमाइलो लाग्यो मलाई, यति खुसी लाग्यो। जुन बचपनमा लखेटा लखेट गरेर अनि त्यो अबिर किन्ने पैसा समेत नहुँदा कसैले खसाएको, भुइँमा खसाएको अबिरहरू पनि लिएर लगाइन्थ्यो होइन। त्यो मात्र होइन, हामी गुराँसको फुलहरूलाई निचोरेर रातो रङको रूपमा प्रयोग गर्ने गर्थ्यौँ। यति धेरै महत्त्व बोकेको यो जुन होली एकदम खुसियालीसँग हामी मनाउनुपर्छ भन्ने। यहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना। ल हेर्नुहोस् त, साँच्चीकै यो यसो हेऱ्यो भने जुन बचपनमै हरेक कुरा रहेछ र उमेर पछिका दिनहरू बिस्तारै सबै कुराहरू रहर मेटिँदो रहेछ, उमेर सकिँदो रहेछ। अनि हुँदा हुँदा बिस्तारै सबै कुरा हामीलाई त्यो क्षणले छोड्दै जाँदो रहेछ। जुन यहाँ हेर्छु सानो बच्चा पनि यसरी रमाइलो गरिरहँदा कति धेरै आनन्दको छ महसुस हुन्छ। साँच्चीकै मलाई खुसी लाग्यो यो बच्चाहरूको यो देख्दाखेरि, यो अवस्था देख्दाखेरि।
यहाँ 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 त एकछिन। रातो भेष लाग्छ है।
कुदाकुद थियो यहाँ, अनुहार हेऱ्यो भने अति आनन्दको लाग्ने।
ताजा
त्यसले गर्दा मित्रहरू, यहाँहरू सम्पूर्णलाई होलीको अझ धेरै शुभकामना।
मानबहादुर के हो?
किनकि मैले यसरी उनीहरूसँग हेरिरहँदा अत्यन्तै खुसी लाग्यो।
त्यो हेर नबताए बुझ्यो नि, यहीँ नै फरक छ क्या, मगर र छेत्रीमा यस्तै फरक हुन्छ क्या।
यो खुसीको क्षण कतै टाढा जाँदैन जस्तो लाग्यो। यसले गर्दा यहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभ।
अलि पारि जाऊ। जाम फर्क्यो गइगयो।